उयो पनि छैन नि है। अब ह्यान्डसम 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 भएर पनि कसैलाई पट्याउनु छैन मलाई। घरमा आएर चाहिँ म चुक्कुल बन्द गरेर घरको त्यो दैलोको कोठामा बसेर चुक्कुल बन्द गरेर चाहिँ म मान्छे मरेको जस्तो डाको छोडेर रोएको छु क्या त्यो दिन। जसले पनि मलाई त्यो कन्टेन्ट हालेर भाइरल गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है?
विशेष गरेर त रोशन भाइले मलाई बहुत सघाउनु भएको छ। म अहिले यहाँ यति बेरसम्म बस्नु पर्दा मलाई बिसन्चो भइसकिसकेको छ क्या भित्रबाट है,
एकै ठाउँ बस्नु नसक्ने मान्छे हो।
बस्नु नसक्ने मान्छे है। नरेश भण्डारीको नाम आएन है। अब त्यो दिन मैले कसरी त्यो जग्गाबाट फेरि दौरा सुरुवाल लगाएको मान्छे नाच्नु नपाएर फर्केर आएँ है। अब त्यो त्यहाँबाट कसरी निस्केँ होला मैले त्यो क्यासेट ओपरेटरलाई क्यासेट दिएको व्यापक भाइरल भएपछि मलाई प्रेसर भयो।
ए हजुर
अब जो कन्टेन्ट बनाउनुहुन्छ तपाईँले त कन्टेन्ट बनायो भने चल्छ नि हौ, आमामा यस्तो।
हजुर हजुर। सङ्घर्षको बाटोमा हिँड्दै गर्दा आइपरेका कुराहरू, आजका नव युवा पिँढीलाई भन्नै पर्ने कुराहरू, सुनिसकेपछि केही महसुस गर्न र केही सिक्न मिल्ने कुराहरू, यिनै त हुन् तपाईँ अनि मेरा मनका कुराहरू। नमस्कार, म रेखा छेत्री र आजको हाम्रो चौथो एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत जनाउँदै आजको हाम्रो मनका कुराहरूमा आजको अतिथि हुनुहुन्छ हाम्रै गाउँका एकदमै हास्य कलाकारकै नामले अहिले चर्चित छन् उहाँ। यहाँहरू समक्ष म हाम्रा नरेश भण्डारीज्यूलाई परिचय गराउन लागिरहेको छु। आउनुहोस्, स्वागत छ यहाँहरू सम्पूर्णलाई। नरेशजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
अहिले यहाँको जीवन कसरी बितिरहेको छ त, यहीँबाट सुरु गरौँ न हामी।
सबै सर्वप्रथम कुरा त सबैलाई दर्शकवृन्दलाई नमन गर्न चाहेँ। अनि यहाँ जीवनको कुरा भन्दा जीवन त अब त्यसरी नै चल्ने हो, सुख दुःख है।
हजुर
दुःखदेखि नडराउने अनि सुखदेखि बेसी नरमाउने नै पाराले चल्दैछ है।
हजुर, ब्यालेन्स राखेर चल्नुहुँदैछ।
ब्यालेन्स राखेर चल्नुपर्ने स्थिति हुन्छ। र आए त्यस्ता दिनहरू पनि आए जति बेला एकदमै हामी दुःखमा थियौँ, दुःखको बेला थियो।
हजुर
त्यो बेलाहरूलाई अहिले गएर त्यो दिनहरू सम्झेर अहिले चलिँदैछ है।
हजुर
त्यो दुःखको दिनहरू सम्झेर अहिले चलिँदैछ। त्यसले गर्दा त्यो दिन त अहिले छैन, तरै पनि अहिले चल्दै गरेको ठिकै।
हजुर। अहिले त निकै व्यस्त हुनुहुन्छ यहाँले। अहिले कुरै कुराको यो कुन श्रृङ्खला कति चल्दैछ?
हजुर, छ चल्दैछ।
छ चल्दैछ, यसमा काम गरिरहनु भएको छ है।
हजुर
अनि यहाँको यो जुन चाहिँ यो जीवनको अर्कै पडाउ सुरु भयो जस्तो लाग्छ मलाई, किनभने हामीलाई हेरिरहनु हुने, हामीलाई सुनिरहनु हुने श्रोतावृन्दलाई पनि यति कुरा जनाउँ, यहाँ चाहिँ धामीमा पनि हुनुहुन्छ होइन। धामी भन्ने चाहिँ एउटा हाम्रो पौराणिक युगदेखि नै सायद चल्दै आएको यो एउटा शब्द होला।
हजुर,
यहाँले त्यसमा पनि यहाँ हुनुहुन्छ होइन?
अलिकति अब हुन त यो धार्मिक कुरा हो, यो यसलाई अब कलाको क्षेत्रमा त लिइँदैन यो।
हजुर, यो एकदमै डिफ्रेन्ट भयो नि हजुरको अहिलेको यो जीवन, र त्यही कारण मलाई लाग्दैछ हजुरको यो चाहिँ जीवनको अलग्गै पडाउ जस्तो भएको छ नि अहिलेको।
हजुर, डिफ्रेन्ट। हजुर, अलगै पढाउ पनि। अनि यसलाई विशेष गरेर भन्नुपर्दाखेरि यो अब देवसँगको कुरा है, अब आध्यात्मिकसँग जोडिएको।
हजुर हजुर
अब म रहेँ हास्य, अनि मेरोमा जुन चाहिँ म जुन चाहिँ गर्दैछु है, मेरोमा आइलागेको भन्नुपर्छ यसलाई, जुन चाहिँ जिम्मेवारी छ त्यो अब यता देवपट्टिको छ।
हजुर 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 हजुर
यो कुरा मैले भन्नै पर्छ है। म विशेष गरेर म हास्य गर्दाखेरि म विशेष मथुको रोलमा विशेष गर्छु है।
हजुर हजुर हजुर
त्यो मातेको एक्टिङ क्या भन्ने होइन, अब त्यस्तो खालको कतिजनाले मेरो यो हेरेर कमेन्ट पनि गर्नुहुन्छ, मान्छे चाहिँ केही खाँदैन तर एक्टिङ चाहिँ मातेको गर्छ भन्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर
अनि अब र यो दुईवटा अलग अलग भएकोले गर्दाखेरि अब कतिवटा समस्याहरू पनि छ।
हजुर
साह्रो चाहिँ साह्रो छ, एकदमै एकदमै साह्रो छ।
तर अब चलिरहेको छ।
चलाउनु हुँदैछ।
हजुर
अनि यो संस्कृतिकै कुरा गर्दाखेरि चाहिँ हजुरहरूको ग्रुप छ नि एउटा, खैँजडी नृत्य गर्नुहुन्छ है। यो खैँजडी नृत्य भन्ने चाहिँ एकदमै विलुप्त भइसकेको छ नि त होइन, हराइसकेको छ भनौँ न।
हजुर
अब हामीसम्मकोले, अब मलाई पनि त्यति बेसी याद थिएन, मैले एउटा पुराणको प्रोग्राममा चाहिँ तपाईँहरूको खैँजडी नृत्य देखेको थिएँ।
हजुर।
त्यसपछि मलाई पनि जान्ने इच्छा भयो, कहिले नदेखेको नि त यो नृत्य के हो कसो हो भन्दाखेरि चाहिँ त्यति बेला बुझेँ मैले खैँजडी नृत्य चाहिँ बमबस्तीमा चाहिँ बमबस्तीको तपाईँहरूले चाहिँ यसरी जोगाएर राख्नुभएको रहेछ है। बमबस्तीलाई एकदमै धन्यवादै छ भनौँ, हाम्रो कल्चरलाई जोगाएर राखिदिनु भएकोमा। सायदै अरू ठाउँमा पनि होला, तर मैले प्रथम देखेको भनेको चाहिँ हजुरहरूले गरेको नृत्य हो। अनि यसको बारेमा अझै मभन्दा पछाडिकोहरूलाई त थाहा नहुनु सक्ला है, अगाडिको पनि कतिजनालाई थाहा नहुनु सक्ला, अलिकति भनिदिनुहोस् न यसको विषयमा।
यो हजुरले भन्नुभयो बमबस्ती भनेर है, विशेष गरेर अरूतिर पनि छ, छैन होइन, जिरो, अरूतिर जिरो, बमबस्तीमा मात्रै भन्ने कुरा त मिल्दैन, धेरैतिर देखिन्छ है खैँजडी नाचहरू।
हजुर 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 हजुर
अब यहाँ यतातिर अलिक कम्ती छ, त्यसमा बङबस्तीमा अलिक बेसी छ।
हजुर
किनभने बङबस्तीमा चाहिँ हाम्रो गणेश मन्दिर, श्री सिद्धिविनायक गणेश मन्दिर छ। त्यो मन्दिर कमिटीमा एउटा मन्दिर कमिटीको एउटा अलग्गै एउटा टोली थियो, गणेश युवा सङ्घ भन्ने। हामी एकदमै नानी हुँदाखेरिको त्यो गणेश युवा सङ्घको नायिकी चाहिँ हुनुहुन्थ्यो आइपी अधिकारी बडा हुनुहुन्थ्यो है, इन्द्रप्रसाद अधिकारी भनेर। एकदमै उहाँले एकदमै यो क्षेत्रमा, यो लाइनमा जुन चाहिँ सङ्गिनी, बालन, भजन, यो चिजहरूलाई एकदमै तपाईँको एकदमै सम्हालेर ल्याउनु भएको।
हजुर
उहाँहरूले एउटा टोली खोल्नु भएको थियो।
हजुर
उहाँहरूले बहुत परिश्रम गर्नुभयो त्यो समयमा, गर्नुभएछ हामीभन्दा पहिला।
हजुर
उहाँहरूले रातभरि रातभरि खैँजडी गाएर, रातभरि रातभरि बालन गाएर, सङ्कलन अलिकति फन्ड्स कलेक्सन गरेर, त्यो बाजा गाजाहरू बनाएर बहुत दुःख गरेर उहाँहरूले एकदमै ठुलो समूहलाई लिएर काम गर्नुभएछ।
हजुर हजुर
त्यसको बादमा उहाँहरूले पछि अब सक्न छोडेपछि भनौँ या त उहाँहरू अलिकति उमेर अलिकति माथि गएपछि त्यहाँदेखि सानो सानो क्लबहरू खोलियो है।
हजुर
मतलब मूल चाहिँ गणेश युवासँगै भन्दा केही नराम्रो नहोला, जन्म दिने चाहिँ हजुर जन्मदाता भनौँ न त्यो हाम्रो जग्गालाई।
जन्म दिने चाहिँ जन्मदाता जस्तो चाहिँ भयो। हजुर हजुर
अनि अहिले गएर चाहिँ हामी सानो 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 क्लबहरू छौँ।
हजुर।
जस्तो हामी अहिले बङबस्तीमा 3टा क्लबले हामी यो सङ्गिनी, बालन, खैँजडी है, यो तिजको हजुर यो दम्के भन्ने एउटा हाम्रो गाउँमा पाइन्छ, त्यो दम्के नाच छ।
सङ्गिनी भनेपछि तिजको। हजुर।
त्यो दम्के नाच चाहिँ मकै गोड्दा कोदालो कुटे बोकेर त्यो नाच्ने एउटा नृत्य छ, दम्के नृत्य भनिन्छ।
ए ए हजुर हजुर हजुर
त्यो आफै गाएर आफै नाच्ने, त्यो मकै गोड्दाखेरि गर्ने र त्यो चिजहरू हाम्रो उहाँ पाइन्छ है, हाम्रो गाउँ म बसेको जग्गामा।
हजुर हजुर।
र 3टा क्लबले नै अहिले एकदमै यो क्षेत्रमा काम गरिरहेका छौँ हामी है।
ए हजुर हजुर।
त्यसमा
यसलाई संरक्षण गर्ने काम गर्नुहुँदैछ।
हजुर संरक्षण गर्ने काम एकदम अब काम गर्दैछौँ भन्दा पनि कोसिस गर्दैछौँ अहिले है।
कोसिस।
यो अब हामीले संरक्षण गऱ्यौँ भन्न त मिल्दैन, किनभने त्यो जुन चाहिँ पहिलाको थियो त्यो पहिलाको हामीले गर्न सकेका छैनौँ, धेरै असुविस्ताहरू छ।
हजुर हजुर हजुर।
अब त्यसको असुविस्ताहरू त धेरै छ र पनि अहिले अब कोसिस चाहिँ जारी छ र धेरैतिर कार्यक्रमहरूतिर पनि जानुपर्छ, धेरैतिर कार्यक्रमहरूतिर पनि जान्छौँ।
हजुर हजुर
र एउटा आफू बसेको जग्गाको नाम चाहिँ अब खैँजडीले अहिले परिचय गराउँदैछ अहिलेको उयसमा चाहिँ बङबस्ती भनेर, बङबस्तीमा खैँजडी पाइन्छ, बालन पाइन्छ भनेर, बालन र खैँजडी भन्ने बित्तिकै बङबस्ती भनेर सोच अब धेरैजनाको मुखमा पनि अनि सोचमा पनि आएको छ है।
हजुर हजुर हो हो हो। हजुर हजुर।
त्यसको लागि चाहिँ खुसी लाग्छ।
हाम्रो संस्कृति चाहिँ एकदमै संसारकै धनी संस्कृति होला जस्तो लाग्छ है मलाई, किनभने हरेक पर्व, हरेक के भन्नु अब सिजन अनुसारको आफ्नो आफ्नो संस्कृति परम्परा अनुसारको गीत छ होइन। यसमा अब हजुरले बालन र खैँजडीको कुरा गर्नुभयो। बालन चाहिँ कति बेला गर्ने हो अनि खैँजडी कति बेला गर्ने हो, यो पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
बालनलाई कस्तो पाराले हेरिन्छ भन्दाखेरि चाहिँ योभन्दा हामीभन्दा अगाडिका जेनेरेसन जस्तो बडाहरू हजुरबाबाहरूले
हजुर
जसको विवाह भएर जय जन्म हुँदैन, जस्तो नानीहरू हुँदैन, ती दम्पतिलाई राखेर केही पुराणहरू या त केही पूजाहरू लगाएर उहाँहरूलाई राखेर यो बालन नचाहेर बालनेले दिएको आशिक, त्यो एउटा आशिक छ अलग्गै।
हजुर हजुर।
इन इन बलिन्द्रले, इन इन बलिन्द्रले गङ्गा सागर नुहाए हो, हो गङ्गा सागर नुहाए हो, उलटी शोभन छाए हो भनेर यो यी सुनै सुनका बलिन्द्र भनेर चाहिँ हातमा फुल लिएर, फुल चाहिँ त्यो जुन चाहिँ दाम्पतिको टाउकोमा है हातमा दिने यो प्रथा छ।
हजुर हजुर।
त्यो प्रथा चाहिँ जै जन्म नभएको, जस्तो विवाह भएर जै जन्म भएन भनेदेखि ती दाम्पतिलाई त्यहाँ राखेर पूजा गरेर है, पूजामा बसाएर अनि यो बालन नचाहेर बालनीले दिएको आशिकले जै जन्म हुन्छ भन्ने एउटा भनाइ छ है, आस्था छ।
हजुर। आस्था मान्छेको नि। हजुर।
अनि त्यो जै जन्मसँग फेरि यता के अरे खैँजडी भजन रिलेटेड छ।
ओ
यसको यो दुईटा खैँजडी र बालनको सम्बन्ध छ। त त्यो बालन नचाहेर पछि नानी भएपछि, नानी 6 दिनको पुगेपछि छैटौँ जगाउने भनेर हाम्रोमा एउटा प्रथा छ, छैटौँ जगाउने।
हजुर हजुर हजुर। भावीले निधारमा आएर लेखिदिन्छ।
भावीले ललाटमा भावीले लेख्छ भन्ने एउटा त्यो छ है।
हजुर हजुर।
त्यो भावीले लेख्न चाहिँ राति आउँछन् भन्ने छ क्या, भावी चाहिँ राति आउँछन्। अनि राति चाहिँ नानीलाई भित्र सुताएको अनि बाहिर त्यो सिकुवामा चाहिँ बसेर भजन कीर्तन गर्ने, त्यो भजन गर्ने भजन चाहिँ यो खैँजडी भजन, राम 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 नमो नमस्कार भन्ने छ, जुन चाहिँ खैँजडी बजाएर नाचिन्छ।
हजुर। खैँचडी।
र त्यो भजन चाहिँ त्यो भावीले लेख्न आउँदाखेरि नानीको ललाटमा चाहिँ राम्रो भाग्य लेखिदिनुहोस् भनेर अनुरोध गर्ने भजन चाहिँ खैँजडी भजन हो।
अनि यसरी नै अब हामीले सङ्गिनी नृत्य गर्छौँ। सङ्गिनी नृत्यको पछाडि पनि एकदमै के भन्नु, यो चाहिँ स्त्री जातिहरूको एउटा करुणामय है एउटा कथा लुकेको छ भनौँ न।
हजुर
तिजमा उनीहरू जब चाहिँ बिहा गरेर आफ्नो घरबाट चाहिँ ससुरालीतर्फ जान्छन् र त्यसपछि ससुरालीमा जति पनि कुराहरू उनीहरूले भोग्नु परेको कुराहरू चाहिँ फेरि यता आएर तिजमा सबै साथी सङ्गी दिदी बहिनी भेट हुँदाखेरि गाउने यो गीतलाई चाहिँ सङ्गिनी गीत भनिँदो रहेछ होइन, नाच्नेलाई।
हजुर हजुर। यो विशेष गरेर यो यसलाई बाल विवाहसँग जोडिएको छ।
Okay okay.
यो हाम्रो पहिलाको जुन चाहिँ हाम्रो हामीदेखि हाम्रो बाबाहरू हुनुभयो, हजुरबाबाहरूको जेनेरेसन भनौँ न, अब आजभन्दा दुईवटा जेनेरेसन अगाडि, र त्यो दुईवटा जेनेरेसन अगाडि चाहिँ के थियो त भन्दा 7 वर्षको विवाह गर्ने है, 13 वर्षको केटा 7 वर्षको केटीको विवाह भएको त्यस्तोहरू पनि हामीले देख्यौँ।
हजुर।
मेरो त 7 वर्षमा विवाह भएको भनेको हजुरआमैहरू पनि भेट्यौँ हामीले है।
हजुर। हजुर हजुर।
र त्यो समयमा अब गाडी घोडा है यो सबैको फेसिलिटी थिएन, अहिलेको जस्तो सबै सुविधा थिएन।
हजुर। थिएन थिएन।
त माइत आउन भनेपछि अब हाम्रो हजुरबाबाहरूले हजुरआमैहरूले भन्नुहुन्थ्यो, अचेलका बुहारी माइत जान भनेपछि वर्षीका पथरा नाङ्छन् भनेर त्यो भन्नुहुन्थ्यो कि।
हजुर।
अचेलका बुहारी मतलब कि बुहारीहरू चाहिँ माइत जान भनेपछि 1 वर्ष बढेको रुखसम्म पनि नाङ्ने त्यति खुसी हुन्छन् माइत जानलाई चाहिँ।
हजुर हजुर।
भनेपछि माइत जान नपाउने जमाना जुन चाहिँ माइत अब अहिले त के छ भने माइत र घर त्यस्तो टाढा छैन अहिले है।
जमाना। हजुर हजुर। छैन। हजुर।
मन पऱ्यौँ भने हामी एक दिनमा 2 खेप पनि ओहोरदोहोर गर्छौँ।
गर्छौँ।
कसै कसैको टाढा होला, अलिकति गाडीको असुविस्ता हुन्छ, पुगिँदैन, त्यो अर्को कुरा हो।
हजुर हजुर।
र नजिक नजिक हाम्रो यहाँ सिक्किम, यहाँ दार्जिलिङ वरिपरिको हामी वरिपरि त तपाईँको एक दिनमा गएर माइत गएर फर्केर आउने, ससुराली गएर फर्केर आउने, अहिले त त्यस्तो पनि छ है। अहिलेको र अब त्यति बेलाको त्यो जमानालाई लिएर अब यो माइत जान नपाउने, अब माइत जानु पर्दा पनि माइतीहरू आएर माइतीहरूले लिएर लिन जानुपर्ने तिजमा माइतीहरू गए भने मात्रै चेलीहरू घरमा आउन पाउने।
हजुर हजुर। लिएर जानुपर्ने। हजुर हजुर।
अनि घरमा आएको बेलामा तिज, विशेष गरेर तिज पर्वमा माइत ल्याएर मिठो मसिनो खुवाउने, दर खाने भन्ने चलन छ, दर भनिन्छ हामी।
हजुर।
दर खाने भन्छ। त्यो तिजको व्रतको अघिल्लो दिन चाहिँ दर खाने, त्यो माइत आएको चेलीलाई मिठो मिठो मिष्टान्न बनाएर खुवाउने चलन छ।
हजुर।
अब जस्तो हाम्रो सात्विक हिसाबमा, अब यो पूजाको हिसाबमा चल्दाखेरि हामी सात्विक भएकोले गर्दाखेरि विशेष गरेर हामीले चाहिँ ढकनेलाई प्रायोरिटी दिन्छौँ यो है। यो तिजको अघिल्लो दिन चाहिँ ढकने पकाउने भन्ने, ढकनेलाई हामीले विशेष गरेर त्यो दिन खाने अहिलेसम्म पनि प्रथा छ हाम्रोमा।
टक्कै नै। हजुर हजुर। हजुर।
र त्यो मिठो मसिनो खुवाएर चाहिँ जुन दिन पूजा गरिन्छ, तिजको व्रत बसिन्छ, व्रत बस्दा चाहिँ सबै माइतका साथीभाइ भेट्ने, साथी सङ्गी भेट्ने, अति सङ्गी बसेर गान गर्ने चाहिँ सङ्गिनी, त्यो मतलब उहाँ उताको पीडा, आफ्नो आफ्नो पीडा है, आफूले भोगेका कुराहरू साथीसँग सेयर गर्ने, आदान प्रदान गर्ने है, मेरो त यस्तो छ, तेरो कस्तो छ है, गीतकै भाकामा है, त्यस्तो छ।
हजुर। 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 सङ्गीत। आफ्नो आफ्नो पीडा। हजुर। आदान प्रदान है। हजुर। त्यो पनि गीतकै भाकामा। हजुर।
जेठा र बाबाका धुरीमा हेर्दा नौै जोर परेवा, एकै जोर परेवा दाइजो देऊ बाबा है।
हजुर। ए हजुर।
गुरु गुरु परेवा घुर्दा म धन्दा छिनौला, परेवा दाइजो नि हुँदैन चेली, परेवा दाइजो नि हुँदैन चेली, बरु लैजाऊ हात्तीको दाइजो हुँदैन परेवा। परेवा चाहिँ दाइजो मतलब अब छोरीले परेवा चाहिँ लानु हुँदैन रहेछ, बरु हात्ती लैजा भनेर त्यो दिने है, अब छोरीलाई दिनेलाई त्यस्तो कुराहरू, अब चेली माइतीको त्यो सम्बन्धहरूको कुराहरू, गानहरू छ।
ए हजुर।
र तिजलाई नै विशेष गरेर हामीले सङ्गिनीलाई चाहिँ हामीले तिजमा नै गाउने मान्छौँ है।
तिजमा। हजुर। अनि यहाँहरूले खैँजडी नृत्यहरू पहिला रात रातभरि गर्नुहुन्थ्यो भने अहिले स्टेज पर्फर्मेन्स चाहिँ गर्नुहुँदैछ।
अहिले त अब
5 मिनटको चाहिँ सायदै गर्नुहुन्छ होला। त्यति 5 मिनट भए पनि यहाँहरूले चाहिँ संरक्षण गरेर राखिदिनु भएको छ है, त्यसमा एकदमै गर्व मान्छु।
होइन, अब यो
हजुरको त्यो खैँजडी नृत्यमा एउटा टिम थियो होइन, त्यो चाहिँ टिम चाहिँ कतिजनाको हुनुपर्छ?
हजुर हजुर, यस्तो छ, जति धेरै भयो त्यति राम्रो। अब थोरैमा चाहिँ तपाईँको 4जना नृत्य गर्ने है, 4जनासम्मले नृत्य गरेको अलिकति राम्रो देखिन्छ।
ए ए हजुर।
जस्तो अब हामी अब दुःखमा कोही बेला साथीभाइहरू अलिक कमी हुँदाखेरि 2जनाले नृत्य गरेर पनि 5जना 8जना 7जनाले गाएर पनि हामी चलाउँछौँ।
ए
तर अब भन्नुपर्दा चाहिँ 6 8जना 6जना 8जनासम्मले नृत्य गरेर 10 11जना 12जनाले गाउँदाखेरि चाहिँ त्यो एकदम राम्रो सुनिन्छ।
अनि यो नृत्यलाई लिएर यहाँहरू धेरै टाढो टाढोसम्म पनि पुग्नु भएको छ नि?
हजुर, अब टाढा भन्दा पनि अब सिक्किम प्राय प्राय सिक्किमतिर गइन्छ, नेपालतिर गइन्छ, नेपाल पनि गइयो है।
ए नेपाल पनि जानुभयो?
अनि अब यता त लोकल त तपाईँको प्राय प्राय सधैँ नै अब दार्जिलिङहरू त प्राय प्राय नै गइन्छ है।
ए हजुर।
अनि आसामतिर पनि प्राय प्राय गइयो।
यो विविध कुराहरू गर्दै पनि अब अहिले भन्दाखेरि चाहिँ हजुर चाहिँ एउटा कन्टेन्ट क्रिएटरमा चाहिँ एकदमै प्रसिद्ध हुनुभएको छ, भाइरलै हुनुभयो है। यो कन्टेन्ट क्रिएटर हुने चाहिँ तपाईँलाई कहाँबाट मन भयो?
यो त म त यो कन्टेन्ट क्रिएटरको त तपाईँको कस्तो भयो भन्नुहुन्छ भने यो त मेरोमा त टप्केको यो।
हजुर।
अब म त नृत्य गरिरहने है, विवाहमा भयो केमा भयो नृत्य पहिलेदेखि एकदमै र नृत्य गरिरहने।
ए हजुर। ए नृत्य चाहिँ पहिल्यैदेखि गरिरहनुहुन्थ्यो? ए
त्यसरी सिक्किम गएको थिएँ जयन्ती, र सिक्किम जयन्ती जाँदाखेरि त्यहाँनिर पनि मेरो नृत्य देख्नु भएको रहेछ उहाँहरूले।
ए ए हजुर।
अनि लु उहाँ आउनु भएको रहेछ, नाच्नुपर्छ भन्ने कुराहरू भयो। त्यो कुरा हुँदाखेरि नाच्यो। अब म त रमाइलो गर्ने मान्छे, अब त नाच्यौँ।
हजुर हजुर।
नाचेपछि चाहिँ त्यहाँनिर चाहिँ अब धेरैजनाले खिच्नु भएको रहेछ। त्यति बेर मेरोमा आफ्नो पर्सनल पनि क्यामेरा भएको, राम्रो क्यामेरा भएको मोबाइल पनि थिएन मेरोमा, ठिकै ठिकै खालको थियो।
ए हजुर।
अब मेरो मोबाइलबाट खिच्ने पनि स्थिति थिएन त्यति बेला।
ए हजुर।
त्यो समयमा 2022 को कुरा हो।
हजुर।
र सिक्किममा जयन्ती गएको बेलामा त्यहाँनिर चाहिँ भोइस अफ
ओके।
सिक्किमबाट कोही आउनुभएको रहेछ, उहाँले खिच्नु भएर चाहिँ भोइस अफ सिक्किममा अपलोड गरिदिनु भएछ। त्यो भोइस अफ सिक्किममा अपलोड गर्नुभयो।
ए
त्यसको अगाडि पनि हाम्रो योगेन्द्र खतिवडा भाइ हुनुहुन्छ, पाकिममा हुनुहुन्छ, उहाँले पनि च्यानल चलाउनु हुँदो रहेछ, उहाँले पनि हालिदिनु भएको रहेछ त्योभन्दा अगाडिको पनि जन्ती गएको।
ए हजुर। ए ए हजुर।
र त्यहाँबाट मतलब बिस्तारो बिस्तारो प्रचार हुँदै हुँदै गएपछि यो रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले भन्ने चाहिँ यस्तो व्यापक भाइरल भयो।
अँ हजुर। एकदमै भाइरल भयो। हजुर हजुर।
व्यापक भाइरल भएपछि मलाई प्रेसर भयो।
ए हजुर।
अब जो कन्टेन्ट बनाउनुहुन्छ, तपाईँले त कन्टेन्ट बनायो भने चल्छ नि हौ, आमामाम यस्तो कला भएको मान्छे तपाईँको कन्टेन्टले अरूले गरिरहेको छ, तपाईँ गर्नुहुन्न भन्ने यो खालको कुराहरू धेरै आयो।
हजुर हजुर। हजुर।
अनि अब कन्टेन्ट बनाउनुको लागि त धेरै कुरा चाहिन्छ जस्तो लाग्थ्यो मलाई है, धेरै कुरा चाहिन्छ, अब यसको आइडिया पनि चाहियो।
हजुर हजुर।
अब हामी त अब ड्राइभर मान्छे, गाडी चलाउने व्यवसाय गर्ने मान्छे, अब हामीलाई त ढङ्ग पुग्दैन भनेर डर पनि लाग्थ्यो।
हजुर।
अनि विशेष गरेर मलाई यो कन्टेन्ट क्रिएटरमा ल्याउनको लागि रोशन भाइ, रोशन दाहाल है, रोशन भाइको ठुलो हात छ, ठुलो हात छ रोशन भाइको।
रोशन दाहाल। हजुर। है?
रोशन भाइले धेरै प्रयास गर्नुभयो, मलाई धेरै आइडियाहरू दिनुभयो। उहाँले त अब प्रेसमा काम गर्नुभएको है, मिडिया सेक्सनमा काम गर्नुभएको, उहाँकोमा धेरै नलेज, अनि उहाँले धेरै नलेजहरू दिनुभयो मलाई।
अँ। हजुर हजुर।
र यो नलेज उहाँले दिनुभएको नलेजलाई मैले पनि अब प्रयास, अब भने नि अब एउटा जिरोबाट तपाईँको कन्टेन्ट बनाउनुको लागि अब धेरै प्रयास गर्नु पर्यो।
हजुर।
अब फेरि हामी त्यो लाइनको परेनौँ, अब हामीलाई नट बोल्टु देख्ने बित्तिकै कति नम्बरको भन्ने मान्छे चाहिँ एकैचोटि तपाईँको कन्टेन्ट भन्दा त हामीलाई त त्यो एकदमै अर्कै सब्जेक्ट भयो नि त।
अँ, परेन। हजुरको चाहिँ भिन्न भएछ।
हजुर,
अरूले चाहिँ कन्टेन्ट बनाएर भाइरल हुनु प्रयास गर्छ, हजुरको चाहिँ अलरेडी भाइरल भएर चाहिँ कन्टेन्ट बनाउनुको प्रयास गर्नुभएछ।
होइन, म त त्यो भाइरल हुँदा त म त बिसन्चो पो भएँ। भाइरलले त मलाई त बिसन्चो बनायो। 2-4 दिन त के भन्छ त्यो रातिको निन्द्रा न दिनको भोक भन्छ नि, त्यस्तो पो भयो त।
हजुर।
म त अब एकदम प्रेसर भयो क्या मलाई।
हजुर।
अब फेरि मेरो चाहिँ के भयो भने फ्यामिलीबाट बहुत सपोर्ट पाएँ मैले।
अँ।
मेरो चाहिँ फ्यामिलीबाट जस्तो वाइफले, मेरो नानीहरूले, आज मेरो नानीहरू पढ्ने नानीहरू हो है, उहाँहरूको साथीहरूसँग जानुहुन्छ है, अब साथीहरू हुन्छ, अब सबैको हुन्छ, पढ्ने नानीहरूको कलेजको साथीहरू हुन्छ।
ए। ए हजुर। हजुर। हजुर।
कुनै दिन पनि मलाई तपाईँले यस्तो काम गर्नुभएछ, तपाईँले यो नाचेकोले गर्दा मलाई लाज भयो भनेर एकखेप पनि कुनै दिन पनि मेरो छोराहरूबाट त्यो खालको प्रतिक्रिया आएन कि मैले सपोर्ट पाएँ।
अँ। अँ। हजुर।
सबैभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्छ, नभएदेखि अब नानीहरूलाई लाज हुन्छ है, अब नानीहरूलाई लाज हुन्छ भनेर आज म त्यो सटकको डिलमा ननाचेको थिएँ भने मेरो घरको परिवारको प्रेसरले गर्दाखेरि नानीहरूलाई लाज हुन्छ भनेर मैले नानीहरूको इज्जतको लागि मैले नगरेको थिएँ भने आज म यो जग्गामा पुग्दिनँ थिएँ होला है।
अँ। अँ। हजुर। अँ। हजुर हजुर।
र अब विशेष गरेर सपोर्ट चाहिँ मैले फ्यामिलीबाट एकदमै पाएको छु।
है?
हजुर, अब विशेष सपोर्ट चाहिँ अब मेरो फ्यामिलीबाट पनि धेरै छ।
हजुर। फ्यामिलीको सपोर्टले गर्दा नै अघि बढ्छ मान्छे।
हजुर, मैले होइन, अब
फेरि तपाईँलाई कसैले पनि भनेन कि कहाँ गाउँबाट जन्ती गएको मान्छे त्यसरी नाचिरहेको भनेर कसैले पनि भनेन?
होइन त्यस्तो त धेरै आउँछ, धेरै आउँछ, आयो पनि, धेरैजनाले भन्नु पनि भयो, तपाईँ त एउटा अब यस्तो मान्छे, तपाईँ यसरी रोड रोड नाच्नु सुहाउँदैन, तपाईँ त यस्तो मान्छे, तपाईँले त रोड रोड नाच्नु आउँदैन, सुहाउँदैन तपाईँलाई भनेर धेरै आयो मेरोमा।
है? हजुर। अँ। हजुर हजुर। अँ। हजुर।
तर म चाहिँ के भन्छु भनेदेखि हामी कलाकार है, हामीले स्टेज नपाएको कलाकार, म स्टेज नपाएको कलाकार हो है।
हजुर हजुर। उम्। हजुर।
हामी नाच्नुको लागि मेरोमा मैले कुनै क्लासहरू गरिनँ, मेरोमा कुनै सर्टिफिकेटहरू थिएन नाचेको है, क्लास गरेको।
हजुर।
त हामी गाउँले नृत्य गर्ने मान्छे, गाउँले बिहामा बा बिहामा नाचिदिउँ न भन्ने खालको, अब ए नाचौँ लु नाचौँ नाचौँ भनेर नाच्ने मान्छे।
हजुर। हजुर हजुर। अँ।
अब मैले एउटा स्टेजमा गएर नाच्छु नि भनेर ड्रेस लगाएर है, त्यो कथा छ, त्यो समयमा नाच्छु नि भनेर गएर त्यहाँनिर गएर नाम लेखेर मेरो नरेश भण्डारी बङबस्तीबाट भनेर लेखियो पनि, त्यो अर्गनाइजरले होस्टलाई दिनुभयो पनि, होस्टले पाउनुभयो, लेख्नुभयो, उहाँको सूचीमा राख्नुभयो, उहाँको सूचीमा राखेर मलाई ग्रिन रुममा पठाउनु भयो।
हजुर। हजुर। हजुर हजुर। अँ।
मैले दौरा सुरुवाल आफ्नो है पोसाकहरू लगाएँ, पटुकी सटुकी बाँधेर एकदम अब नाच्ने अब झिल्के भएर रेडी भएँ।
हजुर हजुर। हजुर।
त्यहाँनिर कन्टिन्यू प्रोग्रामहरू चल्दै गयो, दुईवटा डान्स, दुईवटा गीत है, एउटा भाषण, प्रोग्राम कन्टिन्यू चल्यो।
हजुर।
लास्टमा गएर धन्यवाद ज्ञापन भयो, सभापतिले भाषण दिनुभयो, सभापतिले पनि सबैलाई धन्यवाद दिनुभयो र कार्यक्रमलाई बर्खास्त गर्नुभयो।
हजुर।
नरेश भण्डारीको नाम आएन।
ए हजुर।
र नरेश भण्डारीको नाम आएन है। अब त्यो दिन मैले कसरी त्यो जग्गाबाट फेरि दौरा सुरुवाल लगाएको मान्छे नाच्नु नपाएर फर्केर आएँ है। अब त्यो त्यहाँबाट कसरी निस्केँ होला, मैले त्यो क्यासेट ओपरेटरलाई क्यासेट दिएको, त्यति बेला त त्यो रिल घुमाउने क्यासेट थियो, अहिलेको जस्तो मोबाइल थिएन।
ए
त्यो क्यासेट लिएर फर्केर आएर चाहिँ म कस्तो भएको थिएँ होला, घरमा आएर चाहिँ म चुक्कुल बन्द गरेर घरको त्यो दैलोको कोठामा बसेर चुक्कुल बन्द गरेर चाहिँ म मान्छे मरेको जस्तो डाको छोडेर रोएको छु क्या त्यो दिन,
है,
डाको छोडेर रोएको छु। अनि मैले त्यो दिनै मैले यो नाच्ने चाहिँ हाउडेको हो भनेर यदि छोडेको थिएँ भने सायदै मैले यो यसरी नाची नरहेको थिएँ भने सायदै आज मलाई यसरी परिचय हुँदैन थियो होला, यसरी भाइरल हुँदैन थियो होला है।
हजुर हजुर
र जसले पनि मलाई त्यो कन्टेन्ट हालेर भाइरल गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर त रोशन भाइले मलाई बहुत सघाउनु भएको छ।
हजुर,
म आज यो भाइरल भएर अहिले फेरि मेरो आफ्नो च्यानलबाट पनि 2-3 वटा भाइरल भयो।
ए हजुर,
त्यो एउटा त्यो भाइरल भएको थिएँ र अहिले म गएर त्यो मेरो अहिले यो कुरा गोप्य नै राखौँला भन्ने गीत डेलोमा डान्स गरेको थिएँ, त्यहाँनिर डान्स गर्दा त्यो पनि भाइरल भयो है।
हजुर हजुर, हजुर
अनि अब त्यो दिन म भाइरल भएको थिएँ र आज म फेरि भाइरल भएँ है।
हजुर
र धेरै धेरै साथीहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तो त्यस्तो दिनहरू काटेर गएर आज अब यसरी तपाईँहरूले यहाँ मलाई बोलाएर है यहाँ राखिदिनु भयो, एकदमै खुसी लागेको छ।
हजुर।
धेरै धेरै धन्यवाद छ दर्शकहरूसँग यो कुराहरू गर्नु पाइयो।
होइन, हाम्रो चाहिँ कार्यक्रमको पनि एउटा सानो उद्देश्य भनेको चाहिँ यही हो, हाम्रै वरिपरि है यति उम्दा ताराहरू छन् नि त है, कोही साना छन् कोही ठुला छन् होइन, कसैले समय नपाएर अब यहाँहरू जस्तै जसको चाहिँ समय मिलेन होला अहिले आएर यहाँहरू भाइरल हुनुभयो, तर पनि कति हाम्रै वरिपरि रहेर पनि कति अपरिचित अवहेलित भएर बसिरहनु भएको छ होइन, कतिको नजरमा आउनु भएको छैन, तिनै ताराहरूलाई चाहिँ टिपेर अगाडि ल्याउने चाहिँ हाम्रो सानो प्रयास हो नि त।
हजुर हजुर, एकदमै एकदमै राम्रो प्रयास यो जुन चाहिँ छ।
अनि हजुर
म पनि विशेष गरेर म पनि फेसबुकमा लाइभ बस्दाखेरि म पनि यसरी नै नयाँ केही कुराहरूलाई अगाडि ल्याउँ भन्ने एउटा मेरो पनि सोच त्यो हो है।
हजुर हजुर
र नयाँ कोही प्रतिभा त्यस्ता छन् भने, कोही त्यस्ता छन् भने तीहरूलाई अगाडि ल्याएर गर्नुपर्छ भन्ने मेरो पनि उद्देश्य हो।
हजुर
र यो एकदमै राम्रो कार्यक्रममा तपाईँहरूले मलाई निम्त्याउनु भयो, एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
किनभने यो कुराहरू लुकेर बस्ने थियो, नरेश भण्डारीकोमा मात्रै रहन्थ्यो है।
हजुर
आज गएर साना साना नानीहरूले पनि यो चिजहरू के रहेछ, कसरी नरेश भण्डारी आएको रहेछ भनेर जुन चाहिँ परिचय दिनु सकियो है, यो एकदमै खुसी।
हजुर। अब नरेश भण्डारी चाहिँ हामीले चाहिँ नरेश भण्डारीमा चाहिँ के देख्यौँ भने अब अघि नै भनिहालेँ मैले, एउटा धार्मिकतासँग जोडिएको, फेरि यता आधुनिकतासँग पनि एउटा ब्यालेन्स मिलाएर अगाडि बढ्ने हाम्रो एकदमै त्यस्ता व्यक्तित्व हुन् नि त। उनी सांस्कृतिक क्षेत्रमा पनि एकदमै ज्ञान भएको धनी व्यक्तित्व हुन्। यसरी नै हाम्रो निमन्त्रणालाई पनि यहाँले सहर्ष स्वीकार गरेर आफ्नो टाइम मिलाएर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर जाँदा जाँदै यहाँको मनमा भएको कुरा चाहिँ अलिकति छोडिराखिदिनुहोस् न, कसैको लागि केही भन्नु मन परेको छ भने।
विशेष गरेर भन्नु त कसैलाई त म त्यसै पनि टार्गेट गर्दिनँ है।
हजुर
म दुश्मनलाई पनि अँगालेर हिँड्ने मान्छे हो।
हजुर
कसैलाई टार्गेट गर्नु त छैन नै, किनभने हामीलाई कसैले विरोध गर्छ भने पनि त्यो विरोधबाट पनि पोजिटिभ सोच राख्ने मान्छे हो।
हजुर हजुर
त्यो मान्छेले मलाई नराम्रो भन्छ भने पनि त्यो नराम्रोबाट पनि म राम्रो चिज निकाल्छु है। मलाई कसैले नराम्रो भन्छ भने पनि त्यो नराम्रोबाट पनि, नराम्रो मध्येमा दुईवटा तिनवटा वर्ड भनेको छ नि, एउटा वर्ड राम्रो हुन्छ, त्यो नराम्रोलाई छोडेर म राम्रो चाहिँ निकालेर लिने मान्छे हो।
हजुर हजुर
त्यसले गर्दा कसैलाई भन्नु त छैन, तर विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ संस्कृति छ, हामीले जुन चाहिँ गर्नुपर्ने कुराहरू छ, यो चिजहरूलाई चाहिँ नमर्नको लागि चाहिँ, नमासिनुको लागि है, लुप्त नहोस् भन्नको लागि चाहिँ हामीहरू भन्दा पनि युवाहरू जाग्नुपर्छ।
हजुर हजुर हजुर
युवाहरू अगाडि बढ्नुभयो भनेदेखि चाहिँ, युवाहरूले खोज्नुभयो, चिन्नुभयो, जान्नुभयो भनेदेखि चाहिँ यो चिजहरू अझै अगाडिको पुस्ताहरूमा पनि रहेर जान्छ।
अनि यो चिजहरूलाई चाहिँ यसरी हामीले युवाहरूलाई हामीले केही दिन सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ चिज जुग जुग रहेर जान्छ। जसरी हामीले लियौँ त्यसरी नै हाम्रा युवाहरूले पनि नयाँ जेनेरेसनले पनि लियो भनेदेखि चाहिँ अझै पनि धेरै पुस्तासम्म यो चिजहरू रहेर जान्छ।
हजुर
सबै त म भन्दिनँ, किनभने जति कुराहरू पहिला थिए, जति कुराहरू हामीले देख्यौँ त्यति कुराहरू हामीले गर्न सकेनौँ र हाम्रोबाट जति देख्नुभयो त्यति गर्न नसक्नु होला, तर यसरी गर्थे भन्नेसम्म पनि रह्यो भने पनि है धेरै राम्रो हो जस्तो लाग्छ।
हजुर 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 हजुर
र सबैले यो कुराहरूलाई सबै कुरालाई संस्कृति, अब म एउटा मात्रै पार्टिकुलर संस्कृति भन्दिनँ, जुनै पनि संस्कृति आफ्नो संस्कृतिलाई चाहिँ युवाहरूले नै अलिकति अगाडि बढ्नुभयो भने चाहिँ रुचि राख्नुभयो भने अलिकति हामीलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ है।
हजुर हजुर हजुर। अनि कुरा गर्दा गर्दै नरेश भण्डारीलाई चाहिँ हामीले जहिले पनि स्टेज पर्फर्मेन्स गर्दा अथवा यहाँको कन्टेन्टमा पनि हामीले एकदमै एनर्जेटिक देखिरहेका छौँ है। कुरै कुरामा को श्रृङ्खला हेर्दाखेरि पनि हरेक एपिसोड जसमा चाहिँ नरेश भण्डारी हुनुहुन्छ एकदमै एनर्जेटिक उहाँको प्रस्तुति छ र सधैँ नरेश भण्डारी चाहिँ यस्तै एनर्जेटिकै हो।
यो चाहिँ सुन्दरता मुहारमा होइन, हेरिदिनेको आँखामा हुन्छ भन्ने छ क्या।
हजुर हजुर
अब त्यो तपाईँहरूले है दर्शकले कसरी हेरिदिनु भएको छ है। मेरो त एउटा के छ भने म त गरि नै रहने हो, म यस्तै खालको, म तपाईँको एकदमै मेरो त्यो एनर्जेटिक भन्नुभयो तपाईँले, यो एनर्जेटिकले धेरैवटा समस्याहरू खडा हुन्छ कि है।
हजुर।
म अहिले यहाँ यति बेरसम्म बस्नु पर्दा मलाई बिसन्चो भइसकिसकेको छ क्या भित्रबाट है,
एकै ठाउँ बस्नु नसक्ने मान्छे हो।
बस्नु नसक्ने मान्छे है। अब म यति बेरसम्ममा मेरो हिसाब किताबमा हो भने म 5 खेप बाहिर गएर आइसक्थेँ भित्र।
भनेपछि यो पालिको कुरै कुरामाको टिमले चाहिँ ठिक्कै जोडी मिलाइदिनु भएको छ दिपिकासँग। ऊ पनि यसरी बस्नु नसक्ने मान्छे हो नि त।
हजुर हजुर। अनि हामीलाई धेरै समस्या हुन्छ सुटिङमा पनि।
हजुर
मेरो प्रब्लम यही छ, म त्यो धैर्य भएर बस्नै सक्दिनँ क्या।
हजुर हजुर
अब मेरो काम सक्यो म हिँडिहाल्ने क्या, अब हुन्छ नि अब त्यो।
हजुर
अब त्यो सुटिङमा धेरै समस्या झेल्नु हुँदैछ उहाँहरूले, जस्तो क्यामेराम्यानले झेल्नु हुँदैछ है, जो डाइरेक्टर हुनुहुन्छ उहाँहरूले मलाई झेल्नु पर्दैछ, पुरा पुरै झेल्नु पर्दैछ क्या, झेल्नु पनि अलिअलि होइन क्या, धेरै झेल्नु पर्दैछ।
हजुर हजुर।
र यो चाहिँ अब यो एनर्जेटिक भएकोले पनि कतिवटा जग्गामा नोक्सान गर्दो रहेछ क्या।
अनि हजुरले दारी चाहिँ के यो राख्नै पर्ने छ कारण दारीको चाहिँ कि?
होइन, दारीको त्यस्तो कारण केही पनि छैन। खासमा कुरा के भयो भने सिरियलमा अब तपाईँहरूले हेरि नै हाल्नुभयो, सबैजनाले हेर्नु भएको छ है।
हजुर हजुर
मलाई त म त यस्तो सजिलो मान्छे, म भने नि म गर्छु भनेपछि म गर्ने मान्छे हो। म जिलो ध्यान दिन्छु यो चिजहरूको लागि।
हजुर हजुर
म कुनै पनि कुरा मैले लिएँ भने म अरू कहीँ पनि हेर्दिनँ क्या त्यो, म त्यही कुरालाई मात्रै फोकस गर्छु।
हजुर
अनि त्यो कुरालाई फोकस गर्दा चाहिँ अहिले चाहिँ के छ भने मेरो सिरियलमा पीडित कान्छा भनेर नाम छ क्या, पिके है, पीडित कान्छा।
पिके हजुर हजुर
पीडित कान्छा ह्यान्डसम त अलिक मजा आएन नि त, ह्यान्डसम पीडित कान्छा भन्नु त मजा आएन। अब त्यो पीडित देखिनुको लागि अब के गर्ने त अरू, उदास खालको त अलिकति दारी सारी पालेको है, अब पीडित, अब एउटा धेरै थोकबाट पीडित भएको मान्छे भनेर त्यो पीडित देखाउनुको लागि चाहिँ यो पीडित कान्छाको then हो क्या मेरो।
हजुर ए
अब यो दारीले अब कहिलेसम्म पीडित कान्छा छ है, अब पीडितबाट अब सायदै स्क्रिप्टमा अब त्यो कुनै दिन यस्तो दिन आउला कि दारी काट्ने पनि अब त्यो स्क्रिप्टमा आयो भनेदेखि त्यो पनि फेरि ह्यान्डसम पनि देख्नुहुन्छ तपाईँहरूले।
होला है। पीडित काटिएर कान्छा मात्रै रह्यो भने चाहिँ दारी पनि काटिदिने होला।
होइन, अब कान्छा त रहँदैन होला, किनभने अब तपाईँको पीडित कान्छा भनेर मेरो नामकरण भइसकेको छ।
ए
पीडित कान्छा त पीडित कान्छै रहन्छ होला, तर अब पीडित कान्छाको पनि अलिकति दिन आयो भने दिन आउँछ होला है।
हजुर दिन आउँछ होला।
अब पीडित कान्छाको दारी काट्ने दिन आयो भनेदेखि चाहिँ अब काटिन्छ।
ए त्यसकै लागि चाहिँ तपाईँले यो दारी एकदमै यति साह्रो डेडिकेटेड है।
विशेष गरेर त्यसको लागि, अरू केही पनि छैन। होइन, अब यस्तो नि, अब म त फेरि ह्यान्डी परेँ यो क्षेत्रमा।
ए
अब सिधै भन्नुपर्दा हाम्रो अब गाडी लाइनकै भाषामा भन्छु म है, नजान्ने चाहिँ ह्यान्डी भाइ नि त है।
हजुर हजुर हेन्डी भाइ
अब नजान्ने परेँ, अब यो लाइन मेरो नयाँ भयो।
हजुर
यो नयाँ भएकोले गर्दाखेरि कतिवटा कुरामा अब धेरै कुराहरू हामीलाई अभ्यास छैन। त्यो अभ्यास नभएकोले गर्दाखेरि यही कुराहरू पनि, यिनै कुराहरू पनि कतिवटा आउँछन् है।
हजुर
अभ्यास नहुँदाखेरि मलाई जति अप्ठ्यारो पर्दैछ, मलाई जति अप्ठ्यारो हुँदैछ, मलाई जसले त्यहाँनिर काम दिनुभएको छ उहाँहरूलाई एकदमै अप्ठ्यारो छ जस्तो मलाई फिल हुन्छ।
गाइड गर्नुहुने होला। है हजुर हो नि।
त्यसले गर्दा उहाँहरूलाई कम्फोर्टेबल मैले चाहिँ त्यो सिरियलको लागि चाहिँ के गरेँ त भन्दाखेरि यिनै कुराहरू। अब यो दारीमा धेरै कुराहरू आउँछ नि, अब किन दारी पालेको, राम्रै झुस्से न झुस्से देखिरहेको छ, तपाईँलाई त दारी काट्दाखेरि राम्रो देख्छ, कपाल त चटक्क पारेर हिँड्नु नि हो है, यस्तो तपाईँ त यस्तो भाइरल मान्छे चिटिक्क परेर हिँड्नु नि भनेर अब धेरै आउँछ, भनाइहरू पनि आउँछ, फोनहरू पनि आउँछ है।
हजुर हजुर,
तर पनि अब यो एउटा सिरियलको लागि एउटा त्याग भन्छ नि, त्याग, एउटा त्याग है, सिरियलको लागि त्याग।
त्याग
न ह्यान्डसम त अब त ह्यान्डसम हुनुपर्ने उयो पनि छैन नि है। अब ह्यान्डसम भएर पनि कसैलाई पट्याउनु छैन मलाई लाग्दा।
ए हुन्छ, मिठो कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हवस् हवस्, धेरै धेरै धन्यवाद है।
हुन्छ, thank you so much.